चिकन चिल्ली बनाउनलाई रेडी गर्नु पर्यो। यसलाई काटेर मेरिनेटको लागि रेडी सामानहरू यहाँ मैले गरेँ। अब यसलाई मेरिनेट गरेर 1 घन्टा राख्छु। त्यस पछाडि चट्ट विशेष क्रिसमसको लागि यो चिकन चिल्ली बनाएर खानु पर्ला आज। अदुवा लसुनको पेस्ट लगाएँ। मरिचको धुलो, कर्नफ्लावर, सोया सस, दही। यति गरेपछि यसलाई घोलिदिने हो। मेरिनेट गरिसकेँ। अब यसलाई 1 घन्टा जसलाई छोपेर राख्छु। अब मेरिनेट मासुलाई अब फ्राई गर्नु पर्यो। रेडी भयो। अब चिकन चिल्लीको लागि जान्छु। हाम्रो खानेकुराहरू रेडी भयो। अनि अब पकाएर खाने हो। अब यहाँ तेल खारिन आँटेको छ। अब यसमा अदुवा र लसुनको यहाँ चप बनाएर राखेको छु, यो पनि लगाइदिने हो। अदुवा र लसुनको चप गरेर राखेको, अब लगाइदिन्छु यहाँ। हल्का ब्राउन भयो। अब म प्याज लाउँछु यो चप गरेको। चिकन पनि लगाएँ अब मैले। चिल्ली सस लगाएँ। अब टमाटर सस लगाउँछु। कर्नफ्लावरको अलिकति रस लगाइदिन्छु म अब। थोरै नुन पनि एड गरिदिन्छु। सोया सस पनि लगाइदिन्छु। अब यहाँ अघि हरियो प्याज पनि काटेको छु, लगाइदिन्छु। अब यो फ्राई गरेको चिकनलाई पनि लगाइदिन्छु। आजको क्रिसमसको चिकन चिल्ली रेडी। चिकन चिल्ली पाकेर रेडी भयो। अब म यसलाई खानलाई रेडी गर्नु पर्यो। ल, कस्तो भएछ त, चाखौँ है त।
क्रिसमसमा कान्छीले अघि के के टी पार्टी बनायो, हामीले टी पार्टी खायो। बाबालाई चाहिँ माम पार्टी दिने ल।
टी थियो, टी यहाँभित्र थियो। I forgot to put it away. My tea. I'm trying to make pizza.
अब क्रिसमसमा चिकन चिल्ली बनाएको, चाख्नु त बुढो, कस्तो भएछ?
And we made turkey.
Turkey जस्तै हो यो चिकन चिल्ली पनि।
We made turkey too. Mom just forgot to give it to Baba. Turkey, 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 turkey. We have turkey. No, it's there.
ठिकै भएछ। ल अब धन्यवाद, मेरो बुढाले मिठै भनेछ मलाई।
Yeah.